जमाना आएको छ। अहिले त 21औं शताब्दी, मनुष्य चन्द्रलोक पुगिसके भन्ने गरिन्छ। अब त म मोडर्न हुन्छु। तर एकछिन है, के धेरै पहिले र अहिले उदाउने सूर्य, चन्द्र, तारा, पृथ्वी त्यही एकै होइनन् र? के त्यतिखेर तपाईले पिउने पानी, लिने श्वास र हालको पानी र वायुमा केही अन्तर छ र? जति नै मोडर्न भए तापनि धर्मको चार खम्बा दया, सत्यता, तपस्या अनि शुद्धता एकै रहने हैन र? के अहिले 21औं शताब्दी, अब 30औं शताब्दीमा धेरै मोडर्न भएर ढुङ्गै खाने हो कि? प्रसङ्ग महिनावारीको। आजकल केही मोडर्न भएका युवतीहरूले मोडर्नाइजेसनको नाममा यो त 21औं शताब्दी, म त मोडर्न भए, मैले त महिनावारी बार्न छाडे नि भनी बडो गर्वका साथ घोषणा गर्न थालेछन्। अब 30औं शताब्दीमा पुगेपछि त धेरै मोडर्न भएर शौचादि शुद्धता पनि छोडिदिने हो कि? इन्द्रिय तृप्ति नै मनुष्यको अन्तिम लक्ष्य भएको आधारभूत सिद्धान्तमा विकसित भएको पश्चिमेली ज्ञानले लतपतिएकी मोडर्न युवतीको सोचाइ अरू के नै हुन सक्ला र? कहाँ श्रीकृष्ण प्राप्तिको अन्तिम वास्तविक लक्ष्य बुझी सो अनुरूप दिशा निर्देश हुनुपर्ने, कहाँ मोडर्नाइजेसनको नाममा इन्द्रिय तृप्तिको आसुरी लक्ष्यबाट दिग्भ्रमित भई गरिएको दिशाबोध। फरक त हुने नै भयो। सनातन धर्मशास्त्र अनुसार हाम्रो यस ब्रह्माण्डमा 84 लाख योनिहरूमध्ये मनुष्य योनिहरूको प्रकार मात्र 4 लाख प्रजातिका छन्। म्लेच्छ, निषाद, यवन, चाण्डाल आदि विभिन्न तल्ला मनुष्य योनिहरू हुन् भने भारतवर्षमा सनातन धर्मको छत्र छायामा रहेका मनुष्य योनिहरू शूद्र, वैश्य, क्षत्रिय र ब्राह्मण एकपछि एक गर्दै क्रमशः सबैभन्दा श्रेष्ठ योनिहरू हुन्। यी योनिहरू मनुष्यका मानवीय गुण र कर्म अनुसार निर्धारण हुन्छन्, अर्थात् यी मनुष्यले आर्जन गरेको चेतना हुन्। अर्थात् तल्लो योनिमा रहेको मनुष्य आफ्नो गुण कर्म अनुसार ब्राह्मण बन्न सक्छ भने ब्राह्मण गिरेर चाण्डाल अर्थात् कुकुरको मासु खाने चेतनामा पनि झर्न सक्छ। जसरी ठूलो पदमा रहेको व्यक्तिको जिम्मेवारी र दायित्व पनि अधिक हुन्छ, त्यसैगरी सनातन धर्मी उत्कृष्ट योनि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको पदमा त्यसै बस्न पाइँदैन। वैदिक शास्त्रीय नीति निर्देशनहरूको पालना गर्नुपर्ने हुन्छ। प्रधानमन्त्रीको पदमा बसिसकेपछि व्यक्तिले त्यो फलाना भट्टीमा जान्छ भने म किन नपाउने भनेर गुनासो गरेको सुहाउँछ र? पक्कै पनि प्रधानमन्त्री पदमा बसेको व्यक्तिको आफ्नै मर्यादा हुन्छ। त्यसैगरी सनातन धर्मी आर्यवत क्षेत्रको हिन्दू महिला भएपछि उनको बेग्लै आचरण हुन्छ, मर्यादा हुन्छ। के कुकुर्नीले महिनावारी बारेको देख्नु भएको छ? के बिरालीले महिनावारी बार्छ र? के त्यो म्लेच्छ गाईको मासु खाने स्त्रीले महिनावारी बार्छ र?
के त्यो चाण्डालनी कुकुरको मासु खानेले महिनावारी बार्छे र? के तपाईले सनातन धर्मको मनुष्यको सर्वश्रेष्ठ पदमा बसेर एक आर्य हिन्दू नारी भएर मलाई पनि कुकुर्नी वा बिराली वा त्यो म्लेच्छ वा चाण्डालनीले गरे झैं महिनावारी विधि आचरणको नक्कल गर्नु छ भन्ने भन्न खोज्नु भएको हो? के तपाईले सनातन धर्मको मनुष्यको सर्वश्रेष्ठ चेतना ब्राह्मण क्षत्रिय वैश्य शूद्रमा बसेर म्लेच्छ यवन चाण्डालनी जस्तो गर्न पाइन भनेर भन्न खोज्नु भएको हो? अवश्य पाउनुहुन्छ। मनुष्य योनि नै कर्म योनि भएकोले कर्म गर्न भगवान श्रीकृष्णले सबै मनुष्यहरूलाई छुट त दिनुभएको छ नै। तर याद राख्नुहोस्, कर्म गर्न छुट भए तापनि फलमा भने तपाई परतन्त्र हुनुहुन्छ। कर्मण्य एव हि अधिकारस्ते मा फलेषु कदाचन। जसरी प्रधानमन्त्री पदमा आसीन अज्ञानी व्यक्ति म पनि भट्टीमा प्रवेश गर्न पाउनुपर्छ भन्दै पदीय आचरण भुलेर जसै भट्टी छिर्छ, स्वतः आफ्नो पद गुमाउँछ। त्यसैगरी सनातन धर्मले तपाईलाई गुण कर्म अनुसार दिएको उत्कृष्ट पद कायम राख्न तद अनुरूपको आचरण तपाईले अनिवार्य गर्नै पर्दछ। नत्र स्मरणीय रहोस्, गुण कर्मानुसार रहेको मनुष्य योनिको तल्लो योनिमा तपाईको स्वतः घटुवा भयो। वैदिक सनातन हिन्दू धर्ममा नारी भोग्य नभएर अनन्यताकी प्रतीक अर्धाङ्गिनी हुन्, यज्ञमा पत्नी हुन् र धर्म कर्ममा सहधर्मिणी हुन्। स्त्री घरकी मालिकनी हुन् भने पुरुष बाहिरका मालिक हुन्। स्त्री र पुरुष मिलेर मात्र सच्चा घर बन्दछ, अन्यथा त्यो कुटी मात्र हो। शारीरिक दृष्टिले स्त्री सदा निराश्रया हुन्छे, तर हृदयको दृष्टिबाट ऊ पिता, पति र पुत्रको पनि आश्रय स्वरूपा हुन्छे। स्त्री स्नेहको मूर्ति, प्रेमको अवतार र वात्सल्यताको प्रतिमा हो। ऊ घरकी रानी हो। उसको प्रताप कुनै शारीरिक शक्तिले होइन, अपितु प्रेम शक्ति, हृदय शक्ति र सेवा शक्तिले भएको हो। सृष्टिका आदि स्रोत हुन् नारी। नारी सृष्टि सृजनामा पुरुषका पूरक हुन्। सृष्टि सृजनमा पुरुषको अंश बीज रूपमा रहेको छ भने नारी उर्वरा श्यामला भूको रूपमा रहेकी छ। नारीको पर्यायवाची नै सृष्टि हो भने सृष्टि नै महिनावारी हो। महिनावारी नहोस् त सृष्टि रोकियोस्। महिनावारीको समयमा विशेष गरी यी तीन प्रक्रियाहरू भइरहेका हुन्छन्। पहिलो, सृष्टिको शुभारम्भ भइरहेको हुन्छ, नयाँ अन्डाको स्थापना भइरहेको हुन्छ। दोस्रो, शुद्धताको लागि पुरानो अन्डा सहित विकारहरूको निष्कासन भइरहेको हुन्छ। र तेस्रो, यस्तो सृष्टिको अति महत्त्वपूर्ण प्रक्रियामा शरीरमा देवताहरू व्यस्त हुने हुँदा नारी लस्त थकित हुन्छ। महिनावारीको यस्तो अवस्थामा नयाँ अन्डा प्रतिस्थापन गर्न शुद्धताको लागि पुरानो अन्डा सहित अन्य विकारहरूको निष्कासन हुने प्रक्रिया भइरहेको हुनाले, अर्थात् अशुद्ध हुने हुनाले देवी देवताको मठ मन्दिर नजानु भनेर शास्त्रले भनेको हो। पुरुषहरूलाई पनि मादक पदार्थ सेवन लगत्तै वा शारीरिक सम्पर्क लगत्तै वा विकृत मानसिक अवस्थाका अशुद्ध अवस्थामा देवी देवताको मठ मन्दिर प्रवेश निषेध गरेको छ शास्त्रले। यसरी प्रथम एहनी चाण्डाल, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी प्रोक्ता, चतुर्थ एहनी शुद्धाति भन्दै चौथो दिन शुद्ध हुन शास्त्रले निर्देशन गरेको छ। कुनै वस्तुलाई यदि स्पर्श गरिँदैन भने कि त अति आदरले गरिँदैन कि त अति अनादरले। महिनावारीको समयमा सृष्टिको अति महत्त्वपूर्ण प्रक्रिया शरीरमा देवताहरूले गरिरहेका हुँदा नारी लस्त थकित हुन्छ। यस्तो अति महत्त्वपूर्ण आन्तरिक प्रक्रियामा व्यवधान हुन नदिन, नारीलाई विश्राम दिन र पुरुष स्त्री संसर्ग वर्जित गर्न शास्त्रले अति आदरपूर्वक नछुनु भनेर भनेको हो। सधैँ स्मरणीय रहोस्, चलन चल्ती संस्कार भनेको शास्त्र होइन। यदि कुनै समाज परिवारमा कसैले नछुने अवस्थाका नारीलाई हेय दृष्टिले हेर्छ, छिछि दूर दूर गर्छ भने त्यो शास्त्र विपरीत भयो, अशास्त्रीय व्यवहार भयो, त्यस्ता व्यक्तिहरू अपराधी हुन्। गुफा बस्नु, छाउपडी प्रथा आदि पनि समयकालसँगै कुनै वर्ग विशेषमा समुदाय विशेष स्वार्थका लागि केही व्यक्तिहरूबाट चलाइएको चलन हो। वैदिक सनातन हिन्दू धर्मशास्त्रमा यस्ता प्रथाहरूको उल्लेख छैन। वैदिक सनातन धर्म पूर्ण वैज्ञानिक, समस्त मनुष्यहरूका लागि एकमात्र धर्म हो। भगवान श्रीकृष्णद्वारा पालित धर्म हो। सनातन धर्मी हिन्दू आर्य नारी सनातन धर्मको निर्देशन र सिद्धान्तमा सधैँ अडिग रहन्छन्। बरु अन्य मलेच्छ, निषाद, यवन, चाण्डाल आदि विभिन्न तल्ला मनुष्य चेतनाका योनिका महिलाहरूलाई शास्त्र निर्देशित उचित पथ निर्देशन गर्छिन्, न कि उनीहरूका ज्ञानी, अशास्त्रीय, नास्तिक एवं तामसिक क्रियाकलापहरूप्रति आकर्षित हुन्छन्। वैदिक सनातन धर्मी हिन्दू आर्य नारी आफूलाई सनातन धर्मी हिन्दू नारी भएकोमा अति अति गौरवान्वित महसुस गर्छिन्।
नमो नमो हरिकेशायोपवीतिने पुष्टानां पतये नमो नमो भवस्य हेत्ये
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत। हरे कृष्ण।
वृक्षाणां पतये नमो नमो मन्त्रिणे वाणिजाय कक्षाणां पतये नमो नमो भुवन्तये।